परिवारहरूलाई सादर नमन। आज हामी कार्की परिवार घृतकौशिक गोत्रका सुतार कार्की परिवारको क्षत्रिय कुलको सबैभन्दा ठुलो कर्म व्रतबन्ध संस्कारको कर्ममा आज कसार बटार्ने कार्यक्रम र पितृहरूलाई आह्वान गरेर नान्दीमुख श्राद्ध गर्ने, मातृका पूजन गर्ने र स्वयं हजुरबा, नानीका हजुरबा यहाँ उपस्थित हुनुहुन्छ।
ओम पवित्र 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 हरि ओम पवित्र।
सुबजोत छेत्री, सुबजोत कार्कीको व्रतबन्ध संस्कार, उपनयन संस्कार। हाम्रो वैदिक सनातन हिन्दू धर्ममा संस्कारलाई ठुलो, यो संस्कारलाई ठुलो मानिन्छ। राम भगवानले व्रतबन्ध संस्कार गर्नुभएको थियो वशिष्ठजीकोमा गएर, र त्यस्तै प्रकारले आज हामी व्रतबन्ध संस्कारका निमित्त आज नान्दीमुख श्राद्ध, मातृका पूजन र आज कसार बटार्ने, लगन निकाल्ने र साथमा वेदको पाठ। क्षत्रिय कुलको सबैभन्दा ठुलो कर्म भनेको वेद पाठ हो र वेद पाठ पनि भित्र बसेर गुरुजीले गर्नुहुनेछ। र आज यो कर्म सकेर लगन निकालेर भोलिको समयमा सम्पूर्ण परिवारहरूका साथमा, गुरुजनहरूका साथमा हामी भोलि माघ शुक्ल पक्षको द्वितीय तिथिका दिन भोलि व्रतबन्ध संस्कार गर्नेछौँ। व्रतबन्ध संस्कार, भिक्षाटन कार्यक्रम, दीक्षादान सबैभन्दा ठुलो कर्म भनेको हाम्रो संस्कार कर्म। संस्कारले यस संस्कारलाई उपनयन पनि भनिन्छ। दोस्रो आँखो, एउटा आँखा त हाम्रो चर्मचक्षु भइहाल्यो, दोस्रो आँखा भनेको दिव्य चक्षुका लागि जो अनुसन्धान गरिन्छ यो विषय पनि पर्दछ व्रतबन्ध संस्कारमा। र सम्पूर्ण कार्की परिवार, उहाँका आमा बाबा, हजुरबा, हजुरआमा सम्पूर्ण भएर, फुपूहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्ण भएर व्रतबन्ध संस्कार गर्दैछौँ। र यो कर्मको थालनी भइसकेको छ। सम्पूर्ण घर परिवारका मानिसहरूले राम्रो प्रकारले हेरेर यस कर्मलाई आनन्द लिनुहोला।
मलाई पनि यस्तो ठाउँको दर्शन गराइदेऊ, मलाई पनि कृष्ण तिम्रो भक्त बनाइदेऊ, मलाई पनि जुराइदेऊ
हरिओम नमो नमः।
मातृका पूजा सन्देश श्राद्धदेखि लिएर यहाँ आफ्नो घरका बाबा हजुरबा उहाँ कार्की सूर्यबहादुर छेत्रीको पिता हुनुहुन्छ, उहाँको नातिको उपनयन संस्कार भोलि।
न तिम्रो वृन्दावन, मलाई पनि पुर्याइदेऊ न प्यारो वृन्दावन। वृन्दावन वृन्दावन मलाई पनि जुराइदेऊ न।
ल उतापट्टि
होइन, उता हेर्नु न, उता क्यामेरामा।
भित्र ओकिले ओ भित्र चाहिँ पार्किङ गरेर त भित्र आफ्नो देउकोलाई मनायो होइन भोलि मात्रै हुन्छ होइन
म चाहिँ स्वर्गीय बहादुर छेत्रीको आमा।
हाम्रो हजुरआमा हुनुहुन्छ यहाँनिर। उता हजुरबाहरू पनि सबैलाई देखाइदिनु न।
अहिले भरे कसो यो
गोपी ग्वाला भोले बाबा तिम्रै गुणगान गाउँछन्।
हाम्रो सुभाष दाजु हुनुहुन्छ, एकदमै हाम्रो बिहामा पनि सुभाष दाजुले कम्ती खटिदिनु भएको होइन हो। अनि उहाँ उता हाम्रो माइलो हजुरबा हुनुहुन्छ, अनि उता कान्छा हजुरबा हुनुहुन्छ।
उता कान्छा हजुरबाबु हुनुहुन्छ।
हाम्रो कार्की परिवारको सबभन्दा एकदम अहिले अब सबैभन्दा ज्येष्ठ है, ठुलो सबैभन्दा माइलो हजुरबा।
गोपी ग्वाला भोले बाबा तिम्रै गुणगान गाउँछन्।
एकदमै आफ्नो भन्दा पनि अब नजिकको हुनुहुन्छ है।
हरेक गलीमा तिम्रै दर्शन पाउँछन्।
मेरो बुढा हुँदाखेरि कति नि कति रमाइलो गर्नुहुन्थ्यो, कति अब उयो गर्नुहुन्थ्यो।
ओ वृन्दावनको हरेक गलीमा तिम्रै दर्शन पाउँछन्।
उता जल्लु पनि छ, साङ्गे पनि छ उता।
मलाई पनि यस्तो ठाउँको दर्शन गराइदेऊ, मलाई पनि प्रभु तिम्रो भक्त बनाइदेऊ, मलाई पनि जुराइदेऊ न तिम्रो वृन्दावन, मलाई पनि पुर्याइदेऊ न प्यारो वृन्दावन।
यहाँ आएर बोल्नु नि, बोल्दैन।
वृन्दावन
पनि काट्नु हुँदैछ, रोटी पनि बनाउनु हुँदैछ है, सबै थोक आज।
सबैजना सबजीका आज छौँ। आज नातिको कसार बाट्ने दिन हो।
वृन्दावन वृन्दावन।
सबै भेला भएको छौँ हाम्रो कार्की परिवार।
मलाई पनि जुराइदेऊ न तिम्रो
छेत्री परिवार,
कार्की भने छेत्री नै हो नि त।
वृन्दावन, मलाई
कटुवालमा
छेत्री भन्नु।
पनि पुर्याइदेऊ न प्यारो वृन्दावन, मलाई पनि जुराइदेऊ न तिम्रो वृन्दावन, मलाई पनि पुर्याइदेऊ न प्यारो वृन्दावन।
कार्की त पुरा छेत्री हो। होइन, पुरा छेत्री हो त, अन्त बाहुन हुँदैन नि त।
वृन्दावन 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 वृन्दावन।
बजाउने गोपीसँग रास रचाउने, तिरिरिरी बंसी बजाउने गोपीसँग रास रचाउने, चुलबुले चाल चुलबुले चाल। छम छम नाचिन् राधा मादलुको ताल, कृष्ण मादलुको ताल। तिरिरिरी बंसी बजाउने गोपीसँग रास रचाउने, तिरिरिरी बंसी बजाउने गोपीसँग रास रचाउने, चुलबुले चाल चुलबुले चाल।
आमालाई पनि बोलाउनु। यो पनि गुरु अलिकति
छम छम नाचिन् राधा मादलुको ताल, कृष्ण मादलुको ताल।
यो एउटा यसो पत्तामा यो 15 टङ्की 15 टङ्की नै 15।
तिरिरिरी बंसी बजाउने।
ओम लो ओम यो
बंसी बजाई कृष्ण पागल बनायो,
यो द्वार मातृका।
हरि ओम। स्वस्ति नेन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो स्वस्ति नो बृहस्पतिर्दधातु।
बंसी बजाई कृष्ण पागल बनायो।
बृहद्श्वा मरुतः पृथिवीमातरः शुभं जावानो विदते कुजग्मयः गिजुवा मनवः सूरसौ विश्वेनो देवा वसर्गमन्यः।
गोपीसँग रास रचाउन आधी रातमा आयो, गोपीसँग रास रचाउन आधी रातमा आयो।
शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि तोता समीहसि तो नो वयं गुरु सन्धागुंजाभ्यो भयं नामस्भ्यः शान्तिर्भवतु।
बंसी पनि तिम्रो हातमा गोपिनी तिम्रो साथमा, बंसी पनि तिम्रो हातमा गोपिनी तिम्रो साथमा, चुलबुले चाल चुलबुले चाल।
ओम गणानां हवामहे, प्रियाणां हवामहे, निधीनां हवामहे, वसोम आमजानि गवतमात्मजासि गवतम।
छम छम नाचिन् राधा मादलुको ताल, कृष्ण मादलुको ताल। तिरिरिरी बंसी बजाउने।
पादे पादं समर्पयामि, हस्ते समर्पयामि, मुखे आचमनं समर्पयामि, सर्वकृष्णानि जलं समर्पयामः। चन्दनं ओम त्वां गणं सर्वागं त्वां वैष्णवस्ते त्वां मुखते सोमो राजा विद्वान् चन्दनं समर्पयामि।
मोहनी लायो कृष्ण जादु चलायो,
चन्दनार्थ अक्षता अक्षत।
मोहनी लायो कृष्ण जादु चलायो, मुसु मुसु हाँसेर पागल बनायो, मुसु मुसु हाँसेर पागल बनायो।
ओम ध्रुवधुर्वधुर्वन्दं ध्रुवदुस्मं ध्रुवध्रुवं ध्रुवजन्मं ध्रुवामः देवानां शिवतमं षष्ठतमं प्रवृत्तमं दशतमं देवहूतमं।
सारा जग तिम्रो हातमा गोपिनी तिम्रो साथमा, सारा जग तिम्रो हातमा गोपिनी तिम्रो साथमा।
स्वाहा प्रज्ञा सरस्वती घृतमातरः। ओम सप्तघृतमातृका देवीभ्यो नमो नमः।
लो यो सिधै लिएर म फुल पठाउन जानु जानु जानु
ओम द्वारमातृका देवीभ्यो नमो नमः। ओम कुलदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः, गृहवास्तुदेवताभ्यो
जानु जानु भित्र लगेर पूजा पठाउन।
अनि विराजमान अनि यो
हजुर त्यही राखिदिनु रे। त्यसो कुलदेवतालाई सम्झिनु गर्नु।
अब गौदान गरेर ब्राह्मण वरण।
वृन्दावनको पाखामा सबैलाई भुलायो, लुकामारी खेलेर राधालाई सतायो, लुकामारी खेलेर राधालाई सतायो। पूर्णिमाको सुन्दर रातमा जुन तारा तिम्रो साथमा, पूर्णिमाको सुन्दर रातमा।
पुण्डरीकाक्षनाथो। ओम जलसुचि थलसुचि आत्मसुचि दियसुचि सबाह्याभ्यन्तरसुचि यजमानाय तिलकं कुर्यात् भाइ। ॐ स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ
अक्षता पनि हुन्छ अलिकति हातमा हो त्यो
ल अब पृथ्वी मातालाई छोएर नमस्कार गर्ने। यो धरतीमा हामी आज छोराको व्रतबन्ध संस्कार गर्दैछौँ।
भाइ।
भनेर पृथ्वी मातालाई दुईटा हातले छोएर नमस्कार गर्ने। ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं सदा मां देवी पवित्रं कुरुचाचरम्।
होइन, छोड्नु मात्रै
ओम पृथ्वीभ्ये नमः, धरित्रे नमः, भूदेव्ये नमः, आचम्य। ओम आचमन, आचमन गर्ने।
हात
ओम केशवाय नमः। ओम नारायण। तीन तीनपल्ट पानी खाने अनि एकपटक पानी पछाडिपट्टि एउटा चपरा अथवा गुना थाल के छ त्यसमा हात धुने, छुने हात लगाएर छातीमा।
पानी हाल्दै धोइदिनु, यसमा धोइदिनु।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
खै
अब यहाँनिर छुने, अब यहाँ शिरमा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हात धोइदिनु हल्का।
अब यहाँ टुप्पीमा छुने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब यसरी दुईटा हातले यसो गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब यसो गर्ने आँखामा, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब यसो गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब यसरी ताली पड्काउने, अस्त्राय फट।
साथमा चुलबुले चाल, चुलबुले चाल, छम छम नाचिन् राधा मदलुको ताल, कृष्ण मदलुको ताल। तिरिरिरी बंसी बजाउने गोपीसँग रास रचाउने, चुलबुले चाल, चुलबुले चाल, छम छम नाचिन् राधा मदलुको ताल, कृष्ण मदलुको ताल।
देवताहरूका राजा हजुरले कृपा गरिदिनुहोस् भनेर नमस्कार गर्ने। ओम इन्द्राय नमः, ओम देवराज इन्द्राय नमः, सचपतये नमो नमः। अब अग्नि भगवानलाई यो कोणपट्टि नमस्कार गर्ने। अग्नि भगवानलाई, हे अग्नि भगवान हाम्रो घरमा यज्ञ हुँदैछ, हजुरलाई निमन्त्रणा छ भनेर नमस्कार गर्ने। अब दक्षिणपट्टि नमस्कार गर्ने फेरि ओम पितृभ्यो नमः, ओम यमाय नमः, धर्मराजाय नमः, मृत्युवे नमः, चान्तकाय नमः, वैवस्वताय नमः, कालाय नमः, महाकालाय नमः, ओम यमराजाय नमो नमः, पितृभ्यो नमः नमो नमः। आफ्ना कार्की परिवारका समस्त पितृहरूलाई, मावली परिवारका समस्त पितृहरूलाई स्मरण गर्ने। हे पितृ हो, आज यो कर्म गर्दैछौँ, भलाको कर्म गर्दैछौँ भन्ने भावना गर्ने। अब यता नैऋत्य कोणपट्टि नमस्कार गर्ने। ओम नैऋतये नमः, ओम नैऋतये नमः। भूत प्रेत पिशाच डाकिनी साकिनी केही पनि नलागोस् हाम्रो घर परिवारमा र हाम्रो नानीको जीवनमा कुनै प्रकारका त्यस्ता तान्त्रिकी शक्तिहरू केही नलागोस् भनेर नैऋत्य भगवानलाई नैऋत्य भ्यो नमः, नैऋत्य देवता भ्यो नमः। अब पश्चिमपट्टि नमस्कार गर्ने। ओम पश्चिमे वरुणाय नमो नमः, ओम पश्चिमे वरुणाय नमो नमः। जलका देवता वरुण भगवानलाई नमस्कार गर्ने। हे जलका देवता वरुण भगवान, हे वरुण देवता, हजुरले हाम्रो परिवारमा संरक्षण गरिदिनुहोस्, मेरो छोराको, हाम्रो छोराको शरीरमा कहिले पनि पानी नसुकोस् र राम्रो प्रकारले यसलाई दीक्षा दान दिँदैछौँ हामी भनेर वरुण भगवानलाई नमस्कार गर्ने, हामीलाई आशीर्वाद दिनुहोस् भनिदिने। अब ईशान कोणपट्टि भोले बाबालाई सुरेश्वर मन्दिरपट्टि यतापट्टि यो साइडपट्टि नमस्कार गर्ने। ओम सुरेश्वराय नमो नमः, ओम साम सदाशिवाय नमो नमः। माथिपट्टि नमस्कार गर्ने, आकाशतिर ब्रह्मणे नमो नमः, ओम ब्रह्मणे नमः। ब्रह्माजीले हाम्रो परिवारमा संरक्षण गर्नु भनेर नमस्कार गर्ने। त्यसपछि ओम अनन्ताय नमो नमः, अनन्ताय नमो नमः। अनन्त शेषनाग भगवानलाई नमस्कार गर्ने। शेषनाग भगवानहरूलाई सबैलाई नमस्कार गरिसकेपछि अब आफ्नो कुलदेवता, स्थान देवता, पितृदेवता, वास्तुदेवता, सब गुरुदेवहरूलाई नमस्कार गर्ने।
कलियुगले छेक्न लाग्यो हामीलाई, सजिलै नदिने छेक्नलाई। कलियुगले छेक्न लाग्यो हामीलाई, सजिलै नदिने छेक्नलाई, पारिदिने।
तस्मै श्री गुरवे नमः। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज। सफल होस् भन्ने भावनाका साथमा हामीले गरेको कर्म विघ्न नपरोस् भन्ने भावनाका साथमा गणपतिलाई ध्यान गर्दै अब गं गणपतये नमः भन्दै गर्ने हामी स्वस्ति वाचन गर्दछौँ। हरि ओम आनो भद्रा क्रतवो जन्तो विश्वत
अपरिता सर्वेनो
देवता
तद्ग्रामाणः सोमसुतो मयोः वस्त्रस्विना शृणुतं कृष्णाजुवं तमेशानं जगतस्तस्तुकस्पतिं धिय जिन्वमवसे होमहे वयं मोखानो जथा वेदसनो विदधे कुजगमयः अग्निजुह्वा मानवः सोरसंसरागमन्निह वदनं कर्णेभिः वदनं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवा गुप्तस्थानो विद्यसे महि समाधिर्माता सपिता सपुत्रः विश्वे देवा अजन्त्वं यो शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति पशुभ्यः सुशान्तिर्भवतु हवामहे वसो मम आहमजानि गर्भधमात्मजासि गर्भधम् अम्बेभ्यो नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः।
नमो नमः। गणपति बाप्पा मोरया। गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। मंगलमूर्ति मोरया। बोले गणपति भगवान की पुष्प ल्याएर, फुल ल्याएर यहाँनिरबाट टिकट ल्याएर यहाँ चढाइदिने, गणेशजीलाई बनाइदिने, गणेशजीलाई।
जय।
बोले गणपति भगवान की रिद्धि सिद्धि सहित श्रीमान महागणेश भगवान की लो अब प्रतिज्ञा संकल्प।
जय। जय। लो, त्यो चढाइदिनु। यो
त्यो तिनवटा उसमा पूजा गरिदिने। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। एउटा फुल लिएर पाँच हरि ओम अग्निदेवातिह ओम ओम ब्राह्मण भरणं नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। तस्यां विष्णुराज्ञया प्रवर्तमानस्य सर्वजगत् सृष्टिकारिणो ब्रह्मणो अनितिथे प्राक् श्री सूर्य प्राक् मन्त्रे अष्टाविंशति प्रथमादि षष्ठी संवत्सरणमध्ये सर्व राक्षस नाम संवत्सरे श्री सूर्ये उत्तरायणे मासोत मासे माघ मासे माघ शुक्लपक्षे अद्य प्रतिपदायां तिथौ अद्य बुधवासरे होइन आज?
गाएको सुनि।
बुधवासरे यथा योग लग्न सर्वेषु गृहेषु स्व स्व स्थान स्थितेषु एवं ग्रह गुण विशेषण विशिष्टायां सत्सु अद्येह घृतकौशिक गोत्रोत्पन्नः कृष्णबहादुर वर्मण मम भन्ने
टेकबहादुर।
टेकबहादुर वर्मण मम अस्मत् सपत्नी कमला नाम देव्यायाः अस्माकं सुपुत्रः सूर्यबहादुरस्य सपत्नी ज्योति नाम देव्यायाः सहिताय अस्माकं सुपुत्री गणेशबहादुरस्य शुभज्योत इति प्रचलित नामस्य शुभज्योत इति प्रचलित नामस्य गणेशबहादुरस्य बहादुर अस्य जन्मोपवीत संस्कार उपनयन संस्कार कर्मणि एतत् कर्म परैः वेदपाठ शुक्ल समस्त स्थिर लक्ष्मी प्राप्ति कामनायाः शरीरादि रोग कष्ट भय निवारणार्थे समस्त मनोवाञ्छित फल प्राप्ति कामनायाः श्रुति स्मृति पुराणोक्त फल प्राप्ति कामनायाः समस्त कार्यादिषु विघ्नबाधा निवारणार्थे अद्य दिवसे शुभ लग्न कर्मणि क्षौर कर्मणि। ओम हातमा बुलिएर नमस्कार गर्नु। हरि ओम जजाग्रतो गौरमुदैति।
हेर कलियुग भाग्न लाग्यो दुई कान थुनी। कलियुगले छुन लाग्यो संसार, नदिने छुनलाई घरबार।
पारिदिने भक्तिको शक्तिले गिली गिली छु मन्तर, गिली गिली छु मन्तर, गिली गिली छु मन्तर, गिली गिली छु मन्तर।
त्यो थाल चाहिँ ल्याएको
ओम अग्न आया हिवितये गृणानु हव्यदातये नियोता सशिवरेहि। त्यहाँनिर छुएर है ब्रह्मादिलाई स्मरण गरेर हाम्रो भान्जालाई, हाम्रो कुलको भान्जा कुनै कुनै दोष नलागोस् र यो भान्जाको जो मस्तिष्क छ यो मस्तिष्कमा जहिले पनि शान्त भाव होस्, धेरै राम्रो प्रकारको दिमाग आओस्, विद्या र बुद्धि धेरै आओस्, स्मरण शक्ति धेरै बढेर जाओस् र यी भान्जाको टाउकोबाट जुनै प्रकारको काम गर्दाखेरि पनि सोच्दाखेरि विचार गर्दाखेरि राम्रा राम्रा प्रकारका विचारहरू आउन्। यी भान्जाको कानले सुन्दाखेरि राम्रा कुराहरू सुनुन् र हाम्रो कुलको आज हामीलाई एउटा गर्व छ यी भान्जाको व्रतबन्ध संस्कारका निमित्त हामी केश काट्दैछौँ र क्षौर कर्म गर्दैछौँ र हामीलाई पनि कुनै प्रकारको दोष नलागोस्, भान्जालाई पनि कुनै दोष नलागोस् भनेर त्यहाँनिर टाउकोमा छोइदिने। ओम भद्रं कर्णैभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो विर्वसेमहि देवहितं जदायुः।
बाबा घिउ छ त्यहाँ?
बाहिरै छ ए यहाँ छ त।
घिउ होइन के हो? के हो?
अलिकति अलिकति, धेरै धेरै होइन, यसो यसो अलिकति चट्ट यसो हो। ल त्यति गरेपछि फुलहरूले पूजा गरिदिनु, अक्षताहरूले पूजा गरिदिनु हो।
अक्षता उता पनि छ।
अनि ल अब त्यति गरिसकेपछि यो हतियारलाई त्यहाँनिर पूजा गरिदिनु। त
उता अक्षता
आउँदैछ होइन, सामान आउँदैछ। अनि त्यस्तो हतार लिएर चाहिँ किनभने अस्तिदेखि मलाई फोन गरेर आउनु पर्थ्यो नि त। भान्जालाई चाहिँ तपाईँले बोकेर हो, अनि एकजनाले कसैले त्यो बोकेर जानुपर्दछ।
यो बोक्ने
माउलीपट्टिको अरू कोही हुनुहुन्छ?
बुहारी छ त?
ऊ माइजू माइजूलाई बोक्नु होला नि।
ए लु आबुई माइजू होइन, कति राम्रो। अँ हो, त्यो बोकाइदियो अनि लिएर गएर ल केस काट्नु पर्यो।
मेरो छोराको केस काट्ने
कता काट्ने? कता? यहाँ काँधमा बोक्नु होइन भान्जालाई?
अँ काँधमा बोकेर होइन,
बाहिर
के काँधमा भ्याउनुहुन्छ? भ्याउनुहुन्छ?
त्यो के
होइन, उहाँ बसेर काँधमा राखिदिउँ क्या, ढाडमा बोक्दा भयो नि।
होइन, ढाडमा बोक्दा भइहाल्छ।
यसो बोकेर लाँदा हुँदैन नानी जस्तो।
हुन्छ हुन्छ, नानी जस्तै
अँ ए लु त,
है। त्यति
लु त,
बाहिर गएर धमाधम काट्न थाल्दा हुन्छ।
जुन धर्ममा जन्मेको छौ त्यही धर्ममै मर्नु, जुन धर्ममा जन्मेको छौ त्यही धर्ममै मर्नु। झुटो कलियुगको माया जालमा गई।
त्यहाँ ल्याउनु क्या, जिउमा लाग्छ नि, तर नुहाउनै पर्ने अहिले।
यहाँ
अँ हो, त्यसो गर्नु आफै
तेल भयो यहाँनिर।
मामाले त्यही गर्नुभयो, सही हो कि भन्नु।
यो हटेर बसी बसी
होइन
पहिला पहिला चाहिँ
मामा
मामाले स्टार्ट गर्ने,
दादाले स्टार्ट गर्नुपर्छ है।
यसलाई आउँदैन।
ओम हरि ओम स्वस्ति न इन्द्रो स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न। केमा थाप्नु यो? एउटा केमा हाल्नु पर्थ्यो त।
हो त खालको छेउमा राखिदिनु न।
मामा यहाँ आउँछ।
होइन त आँखा बन्द बन्द है।
उयो ल्याउनु ल्याउनु हो सक्दैन गाह्रो।
त्यसमा
हो
बुहारी कता गयो?
भजनमा नाचौँ गाउँ दुई हात जोडी, भजनमा नाचौँ गाउँ दुई हात जोडी।
नानी आइज।
हेर कलियुगलाई भाग्नै पर्छ यो ठाउँ छोडी।
युगले मान्दैन भक्तिलाई, देखाउनु छ मिलेर शक्तिलाई, पारिदिने भक्तिको शक्तिले। गिली गिली छु मन्तर, गिली गिली छु मन्तर, गिली गिली छु मन्तर, गिली गिली छु मन्तर। कलियुगले छेक्न लाग्यो हामीलाई, सजिलै नदिने छेक्नलाई, पारिदिने भक्तिको शक्तिले। गिली गिली छु मन्तर, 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 गिली गिली छु मन्तर। माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन गाउँ म। माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन गाउँ म। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। हरेक पल जीवनमा तिम्रो नाम गाउँमा, ओ हरेक पल जीवनमा तिम्रो नाम गाउँमा। आँखा खोल्दा तिम्रो दर्शन, आँखा खोल्दा तिम्रो दर्शन मेरो सामु पाउमा। माता तिम्रो आशिष पाउमा, जुनीभरि तिम्रो भजन गाउमा। माता तिम्रो आशिष पाउमा, जुनीभरि तिम्रो भजन गाउमा। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। तिम्रो भजन कीर्तन आमा सदा गर्न पाऊँ।
तिम्रो भजन कीर्तनमा सदा गर्न पाऊँ। जति दुःख परे आमा, जति दुःख परे आमा, तिमीमै रम्न पाऊँ। माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन गाउँ म। माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन गाउँ म। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी।
पानी त्यो उयो भन्नुभयो। लु सुरु गरौँ होइन। हिसाबले पहिले एकचोटि पानी लगाउँ।
डम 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 डमरु बजाऊ, डम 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 डमरु बजाऊ। हे छम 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 नाच, हे छम छम सबलाई नाचौँ, हे छम छम सबलाई नाचौँ। डम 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 डमरु बजाऊ, डम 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 डमरु बजाऊ। हे छम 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 नाच, हे छम छम सबलाई नाचौँ, हे छम छम सबलाई नाचौँ। बम भोले। गणेश तिम्रो पुत्र तिमी पार्वतीकी स्वामी, बेलपत्रले पूजा गर्छौँ भक्त मिली हामी। गणेश तिम्रो पुत्र तिमी पार्वतीकी स्वामी, बेलपत्रले पूजा गर्छौँ भक्त मिली हामी। त्रिशूलधारी भोले बाबा डमरू बजाऊ, त्रिशूलधारी भोले बाबा डमरू बजाऊ। डम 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 डमरू बजाऊ, डम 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 डमरू बजाऊ। हे छम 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 नाच, हे छम छम सबलाई नाचौँ, हे छम छम सबलाई नाचौँ। बम भोले। शिव शिव नामको माला जप्ने गर्छौँ तिम्रो, दुःख कष्ट हरण गरिदेऊ भोले बाबा हाम्रो। शिव शिव नामको माला जप्ने गर्छौँ तिम्रो, दुःख कष्ट हरण गरिदेऊ भोले बाबा हाम्रो। कैलाशवासी भोले बाबा डमरू बजाऊ, कैलाशवासी भोले बाबा डमरू बजाऊ। डम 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 डमरू बजाऊ, डम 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 डमरू बजाऊ। हे छम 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 नाच, हे छम छम सबलाई नाचौँ, हे छम छम सबलाई नाचौँ। बम भोले।
माला बाघको छाला तिमी लगाउने, विष पिएर भक्तजनको जीवन बचाउने। नाकको माला बाघको छाला तिमी लगाउने, विष पिएर भक्तजनको जीवन बचाउने। हे नागधारी भोले बाबा डमरू बजाऊ, हे नागधारी भोले बाबा डमरू बजाऊ। डम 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 डमरू बजाऊ, डम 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 डमरू बजाऊ। हे छम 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 नाच, हे छम छम सबलाई नाचौ, हे छम छम सबलाई नाचौ। डम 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 डमरू बजाऊ, डम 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 डमरू बजाऊ। हे छम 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 नाच, हे छम छम सबलाई नाचौ, हे छम छम सबलाई नाचौ। बम भोले। हे छम छम सबलाई नाचौ, हे छम छम सबलाई नाचौ, हे छम छम सबलाई नाचौ, हे छम छम सबलाई नाचौ।
सबैजना ध्यान दिएर श्रवण गरेर सबैजनाले गणपतिको ध्यान गर्ने। बाबुको आज शुभ लगन कसार बटार्ने कर्म।
बम भोले।
कसार भनेको हाम्रो नेपाली लड्डु, नेपाली लड्डु बटार्ने कर्म भगवान गणेशजीलाई साह्रै मनपर्ने लड्डु हो। ओम सबैजनाले मेरो साथमा ओमको उच्चारण गर्ने। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज 2078 साल ईस्वीय सन् 2022 फेब्रुअरी महिनाको आज 2 तारिक बुधबारको दिन शुभ नक्षत्रमा, शुभ बेलामा, शुभ लग्नमा, अमृत बेलामा हाम्रा यस भारतवर्षका, भारत देशका, पश्चिम बङ्गाल राज्यका यो अलिपुरद्वार जिल्ला अन्तर्गत भुटान सीमाङ्कन क्षेत्र हाम्रो सुरेश्वर वैदिक सनातन संस्कृत गुरुकुलको नजदिकमा हिमाली टोल खोक्ला बस्ती जयगाउँमा कार्की परिवार घृतकौशिक गोत्रमा आज के नाम भन्नुभयो? टेकबहादुर आमला देवी एवं उहाँका छोरा टेकबहादुर एवं कमला देवीका छोरा सूर्य बहादुर एवं उहाँकी श्रीमती पत्नी अर्धाङ्गिनी ज्योति कार्कीज्यू एवं उहाँका नन्दहरू सरस्वती कविता, उहाँका विशेष सूर्य बहादुर नाम शुभज्योतको व्रतबन्ध संस्कारका निमित्त आज हामीले शुभ लग्नमा शुभ बेलामा लगन जुराउन गइरहेका छौँ र कसार बटार्नका निमित्त गणेश भगवानको यस नानीको नाम पनि गणेश भएको छ र कुनै कर्म पनि विघ्न नपरोस् भन्ने भावनाका साथमा चेलीबेटीहरूका साथमा सम्पूर्ण कार्की साथमा भनेको अहिले आधुनिकको समय अनुसारले छायाचित्र लिने क्यामेराम्यानहरूका साथमा, वैदिक गुरुजीका साथमा, चेलीबेटीहरूका साथमा पृथ्वी, जल, तेज, वायु, अग्नि साक्षी राख्दै, आकाशलाई साक्षी राख्दै, नवग्रहहरूलाई साक्षी राख्दै, आफ्ना कुल देवता, स्थानीय देवता, पितृ देवतालाई साक्षी राख्दै, वार्सा नदी, तुर्सा नदीलाई साक्षी राख्दै, सुरेश्वर भगवानलाई साक्षी राख्दै, घरका वास्तु भगवानलाई साक्षी राख्दै, सम्पूर्ण आत्मा बसेका परमात्मालाई साक्षी राख्दै, सचिदानन्द कन्याकुमारी तयारी, छायाचित्र लिने तयारी, ताली बजाउने तयारी, शङ्ख बजाउने तयारी। गुरुजी हजुरले वेदको मन्त्र पढ्ने तयारी, सबै तयारी भइसकेको खण्डमा अब हामी शुभ लग्न बोल्न गइरहेका छौँ। शुभ लग्न बोलेको बेलामा यो त्यहाँ लगाउनु पर्दछ, सबैलाई थाहा छ, कसैले काँधमा राख्नु पर्दछ, त्यो दाउराहरू काँधमा राख्नु पर्दछ, त्यो कलशहरू सबै त्यहाँ राख्नु पर्दछ, धान त्यहाँनिर घोप्ट्याएर फेरि धमाधम उठाउनु पर्दछ। त्यो कर्म हो हाम्रो। र हामी शुभ लग्न बोल्न गइरहेका छौँ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि, तदेव लग्नं सुदिनं तदेव, ताराबलं चन्द्रबलं तदेव। विद्या कता जानुभयो?
मामा माइजू त यहाँ हुनुहुन्छ।
भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। शुभ लगन हो, शुभ लगन हो, शुभ लगन हो।
मलाई माया पिरती ऐयौ माया पिरती लौ किन लौ दोमन भो आथा उठी जोबनको माया पिरती ऐयौ माया पिरती लौ किन लौ दोमन भो आथा उठी जोबनको ऐठन भो मलाई माया पिरती ऐयौ माया पिरती। भाको माया हुन्न रहेछ थिर, फेरि लाको माया जाला भन्ने पिर। ओ भाको माया हुन्न रहेछ थिर, फेरि लाको माया जाला भन्ने पिर। भन्नेलाई चासो भो, सुन्नेलाई हाँसो भो, गन्थन भो। मलाई माया पिरती लौन माया पिरती। एउटै जुनी देउताको खेला भयो, अभागीकै पालोमा झेला भयो। हो एउटै जुनी देउताको खेला भयो, अभागीकै पालोमा झेला भयो। नलाउ भने खाँचो भो, लाउ त भने पासो हो, ऐठन भो। मलाई माया पिरती ऐयौ माया पिरती।
दिन र हप्ता गर्दै बित्दै गो, माया बिना जिन्दगी जाने भो। एउटी मेरो मामा घरे सहरको, तर माया गर्छिन् साँच्ची हो कि ख्याल ख्यालको। कसरी माया बस्यो लाउन हो, कसरी माया बस्यो लाउन हो, यसरी मन फस्यो लाउन हो लाइभरीलाई। कसरी माया बस्यो लाउन हो, कसरी माया बस्यो लाउन हो, यसरी मन फस्यो लाउन हो लाइभरीलाई, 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 लाइभरीलाई। ऐसलको पातैमा माकुराको चाल, मुगलानको माया छोडी फर्किन्छु यो साल। माया गरे तिमीसँग गर्छु घर बार, राम्रो मुखले भन्छु मान नत्र देख्छौ पारा। बन्दुकको गोली यो मेरो बोली, फर्के न हो, कसरी मन फस्यो न हो, कसरी माया बस्यो न हो, कसरी माया बस्यो न हो, यसरी मन फस्यो न हो।
चल्यो हावा सिरिरी मनै उडाउन मेरो कान्छीको गाउँमा, माया साट्न आएको डाँटे म त हेर न, कान्छी मनमा सन्देश साटन, अलि मायाले हेर न कान्छी बाटो मोडन, हेर्दा मात्र अल्लारे हामी चोखो छ यो मन। बाँझ खेतको सिरै नै चिरेको बर्खा जस्तो तिम्रो जोवना, माया लाउन मै केटो पल्केको।
यो बदमास गर्यो म जा त म कर त केटाहरूलाई शङ्ख बजाएर के के गर्नु।
लु,
बरु भजन लगाउनु।
म हेर्दै हेर्छु।
भजन लगाइदियो। कवितालाई भोजन राम्रो छ होइन।
कस्तो भएको छ भोजन?
यो सागको, पनिरको, दही, दाल सब एकदम ओके छ। अचार लिनु पठाएको ल्याउँदै होला, त्यो पनि खाइन्छ, केही छैन। अनि भजन लगाइदिनु ल अहिले।
हुन्छ।
ल।